मनोज गजुरेल लाई यो मिना ढकाल बाँचुन्जेल दुःख दिन्छ, तपाईँ ढुक्क भएर भन्नुहोस् हो।
ए बाचुन्जेल दुःख दिनु।
त्यो भन्दा त बरु मिलेर आइज बसौँ, सबै तैँले भने मान्छु, त्यो छोरपत्ता गरेर केही भएको छैन, तेरो सम्पत्ति नि मेरै हो, मेरो पनि तेरै हो, आइज यहीँ घरमै बसौँ भनेर मजाले राख्यो भने म खुसी हुन्छु। आफूले पीडा भोगेको भोगै र अरूलाई हँसाएको हँसाई, कलाकारको विशेषता त्यो, जुन त्यो विशेषता थियो को छ?
मनोज गजुरेल सर।
मनोज गजुरेल भनेको मान्छेको मनमा पसेको मान्छे हुन्। अब उनको घरको पीडा चाहिँ कहाँबाट आयो भन्दा महिला नै महान हुन्।
ए हिरालाल भुजेल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत।
हस् नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ हजुर।
हाँस्ने हँसाउनेहरू सबै खुसी हुन्न रहेछन् होइन?
त्यो सक्दैन, आफू रोएर अर्कोलाई हँसाइराखेको हुन्छ, यही हो महानता। आफू पीडा वेदना दुःख बोकेर पनि अरूलाई हँसाइराखेको हुन्छ। जस्तो मेरो आमाको मृत्यु भएको थियो, म यहाँ चाहिँ तपाईँको नाटक खेलिरहेको थिएँ,
क्यारेक्टरमा डुबिरहनु भएको थियो।
हो, तालिम दिइराखेको थिएँ यहीँ। त्यो कलाकारको त्यही नै हो विशेषता।
मनोज गजुरेल जसरी हँसाइरहेका थिए बाहिर, एउटा कमेडियन, अब देशदेखि विदेशमा लाखौँ फ्यान फलोवर्स पनि छन्, निकै रुचाइएका हुन्, तर भित्री रूपमा चाहिँ धेरै पीडा लिएर हिँड्दा रहेछन् है।
सर, मैले अघि पनि भने, यो नेपालको सबैभन्दा पहिला गाई जात्रामा नाटक खेल्ने सत्यमोहन जोशी मेरो गुरु हो, ललितपुरमा बस्नुहुन्थ्यो उहाँ है। यो बसन्तपुरमा नाटकमा सुरुमा मलाई लाने मान्छे नै सत्यमोहन जोशी मेरो गुरु हुनुहुन्छ है। यो आयुर्वेदको कुरा छ नि हजुर, थोरै जोड्दै अनि त्यहाँ तपाईँ कहाँ आउला है। अनि नरहरि नाथ भन्ने नाम सुन्नुभएको छ? नरहरिनाथ, गुरु नरहरिनाथ भन्ने। हाम्रो देशमा कलाकार कलाकार जस्तो छैन, पत्रकार पत्रकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, होइन, सेना सेना जस्तो भएन, राज्य राज्य जस्तो भएन। हामी पीडित भयौँ, दुखी भयौँ र त्यसैको भित्र बसेर, पसेर आफू पीडामा पर्दा पनि आम नेपाली जनतालाई खुसी दिनु, हँसाउनु नै कलाकारको विशेषता हो भनेर बुझ्नु होला। ती दिग्गज कलाकारमा मात्र हुन्छ जो मिथिला शर्मा होइन, मिथिला शर्मा, म आफूलाई भन्नुहोस् हिरालाल भुजेल, त्यस्तै चाहिँ तपाईँको पहिलाका कलाकारको नाम लिउँ है, निर्सा कलाकारमा खेल्नुपर्ने मान्छे हो त, राणा खानदानको एकदमै टप लेभलको धनी मान्छे हुन्।
निरसा। अनि
उनको उठबासै राज खानदानसँग हुन्थ्यो। उनले किन कलाकारिता पेसा रोजे होला? उनले आम नेपालको जनतालाई खुसी पार्नलाई होला नि त, होइन?
नेपालमा टेलिभिजन भित्राउन।
होइन, भित्राउने मान्छे नै उनी हुन्, होइन? र पहिलो टेलिभिजनको अध्यक्ष नै उनी हुन्। मलाई लाग्छ है जहाँसम्म, हो होइन त्यो ज्ञान छैन मलाई है। अब अर्को कुरा बुझ्नुहोस्, आफूले पीडा भोगेको भोगै र अरूलाई हँसाएको हँसाई, कलाकारको विशेषता त्यो, जुन त्यो विशेषता थियो को छ?
मनोज गजुरेल सर।
मनोज गजुरेल भनेको मान्छेको मनमा पसेको मान्छे हुन्। अब उनको घरको पीडा चाहिँ कहाँबाट आयो भन्दा महिला नै महान हुन्। महिला काली पनि हुन्, महिला काली पनि हुन्, महिला माता पनि हुन्, महिला श्रीमती पनि हुन्, महिला दुश्मन पनि हुन्। बुझ्नुभयो?
के दुश्मन भयो कि हो नि त मिना ढकाल?
सुन्नु न सर, एउटा महिला दुश्मन भयो भने तपाईँको हजारौँ पुरुषलाई चाहिँ माइनस पारिदिन सक्छ, हजारौँ हजार पुरुषलाई चाहिँ तहस नहस बनाइदिन सक्छ। पत्याउनुहुन्छ यो कुरा तपाईँ? हजारौँ पुरुषलाई, एकजनालाई मात्रै होइन।
जस्तो 74 सालमै डिभोर्स भइसकेको छ, आफ्नो बाटो लागिसकेका छन् कानुनी पाटोले, बार बार टचर दिन मिल्छ?
डिभोर्सको होइन सर, डिभोर्सको पाटो अर्को। उनले छोरासँग त डिभोर्स गरेको छैन नि, छोरा त सुधार गृहमा छ नि, होइन? एउटा मातालाई त्यो छोराको पीडा कति हुन्छ, सम्पत्ति भएर हुँदैन। सम्पत्ति करोड दियो होलान्, 2 करोड दियो होलान्, मनोज गजुरेलले छोरपत्र पनि गरे होला नि।
मनोज गजुरेललाई पनि त उत्तिकै पीडा छ नि, अस्ति कसरी रोएका थिए हँसाउने मान्छे।
सुन्नु न सर, म भन्छु, म आउँछु, म आउँछु।
अह
त जति मनोज गजुरेललाई पीडा छ नि, त्यसको 1 लाख गुणा बेसी चाहिँ ती आमालाई हुन्छ कि हजुर।
अह अह
बाउलाई भन्दा आमालाई आफ्नो छोराको पीडा हुन्छ, आमालाई हुन्छ, बाउलाई त्यति हुँदैन होइन।
अह
अब बाउतिर आउनुहोस्, बाउ पनि कुनै कार्यक्रममा रोयो भनेर भन्नुभयो।
अह अह
अब एउटा छोरो सुधार गृहमा पुग्नु पर्यो, किन?
अह
यो कारण के हो?
बाबुआमाको लफडा होला, बार बार सामाजिक सञ्जालमा आउँछ विवादहरू।
बास बास तपाईँको घर सुधार्नु पर्यो पहिला नम्बर कुरामा।
अह
छोरपत भयो, छोरपत भएर मिलेको समाज पनि कति छ त यहाँ होइन।
अह
अब अर्को प्रश्न आउँछ, उसले अर्को बुढी ल्याइसकेपछि म कसरी जान्छु त्यहाँ भन्ने कुरा पनि आउन सक्छ।
अह अह
ती कुरा चाहिँ विवेकका कुरा हुन्। अहिले मैले भनेको जस्तो तिनवटा स पढ्नुपर्छ, शब्दकोशको तिनवटा स पढ्नुपर्छ, अनि म पढ्नुपर्छ, चारवटा अक्षर पढ्नुपर्छ, अनि मान्छेले देश दुनियाँ बुझ्छ।
अह
जसले सङ्गीत बुझेको छैन उसले देश बुझेको छैन, जसले सङ्गीत बुझेको छैन उसले देश बुझेको छैन, जसले देश बुझेको छैन उसले समाज बुझेको छैन, जसले समाज बुझेको छैन उसले घर बुझेको छैन।
अह अह
तपाईँ पहिला घर सुधार्नुहोस्, त्यहाँबाट समाज सुधार्नुहोस्, जिल्ला सुधार्नुहोस्।
अह जस्तो मिना ढकालको बिचमा आरोप के आउँथ्यो भने सामाजिक सञ्जालमा उनले टिकटकमै अभिव्यक्ति दिन्थिन्, यत्रतत्र अझै पनि सर्च गर्दा पाइन्छ। मनोज गजुरेलले चाहिँ छोराछोरी भेट्न दिएनन् भन्दै गर्दा त्यत्रो टिनेज पार गरिसकेको 25-26 वर्ष भएका छोराहरू, छोरी पनि टिनेज पार गरिसकेको मान्छेले भेट्न चाहन्न थिइन्, गजुरेलले रोकेर रोकिन्छन्।
त्यो कुरा अर्कै हो सर।
अह
तिनले ती महिलाले मनोज गजुरेललाई जब अर्को श्रीमती ल्याएर राखे नि, उनले विवाहबारी गरे, उसँग छोरपत गरे, त्यसको इगो छ उनलाई, एकदमै इगो छ।
अह अह
उनलाई छोड्न मन नभएको नि हुन सक्थ्यो।
अह
मनोज गजुरेलले जबरजस्ती छोरपत गराए कि
होइन, म त त्यो त तपाईँको मिना ढकालले पहिला सुरुवात गरेको नि, डिभोर्स गर्छु भनेर।
महिलाहरूमा के हुन्छ थाहा छ हजुर?
अह
एकछिन बग्किन सक्छन्, एकछिन माया गर्न सक्छन्, उनीहरू जस्तो पनि हुन सक्छ।
अह
उनीहरूको रूप धेरै हुन्छ महिलामा। मैले अघि भने नि, महिलाहरू, हजुरको माता पनि महिला, मेरो माता पनि महिला, मेरो अर्धाङ्गिनी नि महिला, हजुरको अर्धाङ्गिनी नि महिला, मेरो छोरी पनि महिला, दिदीबहिनी पनि महिला।
अह अह
तर महिलाको धेरै रूप हुन सक्छन्। ती रूपलाई बुझेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको घर सुधार भयो। त्यहाँमाथि कलाकारको त धेरैको घर बिग्रेको छ, मनोज गजुरेलको मात्रै नभएर धेरै कलाकारहरू यो को घर बिग्रेको छ।
अह अह
त्यहाँ चाहिँ कुरा आउँछ, महिलाले महिलाकै अधिकार हनन गरेको हो, महिलाले पुरुषको अधिकार हनन गरेको छैन, महिलाले महिलाकै अधिकार हनन गरेको हो।
अह अह
जस्तै अहिले तपाईँले भनेको कुरा जुन के अरे तिनको नाम मिना ढकालको सौदा बनेर को आइन् त?
अह अह मिना ढकाल
अर्को महिलै आइन् नि।
होइन, उहाँ त डिभोर्स गरेर हिँडिसकेपछि ल्याइन् नि, उनी त कानुनी रूपमा त छुट छ नि मनोज गजुरेललाई।
ठिक छ त, डिभोर्स ठिक छ, ठिक छ सर। त्यो कानुनी रूपमा कानुन मात्रै छैन नि यहाँ, यहाँ व्यवहार छैन।
अह
कानुन त एउटा पाटो त तपाईँले रिपोर्ट हालेपछि कानुनी पाटो गर्ने हो, व्यवहार छ नि हजुर।
अह
व्यवहार र कानुन त फरक फरक हो नि। उहाँहरू कति वर्षसँगै बस्नुभयो?
बस्नुभयो होला 24-25 वर्ष।
24-25 वर्षको छोरो छ भने त करिब 28-29 वर्ष त बस्नुभयो होला नि।
अह
28-29 वर्षको बसेको, एउटै खाटमा सुतेको श्रीमान, एउटै थालमा खाएको श्रीमानले अर्को महिला आएर त्यहाँ को आएर खायो, महिलै आयो नि।
अह अह
महिलाको अधिकार महिलाले हनन गर्यो भन्ने भनाइ हो मेरो, होइन?
यो त गलत बुझाइ हो तपाईँको।
सुन्नु न, म तपाईँले गलत बुझायो, छोरपत गरिसके भन्ने कुरा होला तपाईँको, होइन?
अह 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 अह
त्यो कानुनी पाटो भयो। उहाँलाई इगो चाहिँ केमा भयो भने ए पक्लास भन्ने भयो क्या उहाँलाई।
अह
कानुनी रूपमा छोरपत गरेकै हो।
अह
उहाँले अर्को बिहा बारी गर्ने नि पाउनुभयो, मिना ढकालले नि पाउनुभयो के सर।
अह
तर हिरोको त्यो इगो रह्यो क्या, इगो रह्यो, झझल्को आइरह्यो क्या।
ए विगतको इगो रहिरह्यो, झझल्को आइरह्यो। अह पहिला चाहिँ आवेशमा आइन्, एउटा नारी छिटो आवेशमा आइन्, छोटपत्रमा गरिन्, आफ्नो पाहुने लिएर हिँडिन्, म पनि क्यापेबल छु, तै जस्तो कलाकार बन्छु भनिन्, गरिन्, टिकटकमा भाइरल पनि भइन्, नेता पनि हुनु नि एक किसिमको होइन।
अनि उनले चाहिँ आइन् गरिहालिन्, हिँडिन्, होइन? म पनि सक्षम छु, होइन? त्यो एउटा इगोले गर्दाखेरि त्यहाँसम्म पुगेको। छोराको पीडा पनि छ, छोरीको पीडा पनि छ हजुर। देश चलाउन सजिलो हुन्छ, व्यवहारमा गाह्रो हुन्छ। बे बे भा हार, व्यवहारमा हारिन्छ, यसलाई मिलाएर लानुपर्छ।
अह अह
उहाँहरूको म त चाहन्छु थाहा छ,
अह
अहिले पनि मिना ढकालले त विवाह गरेको छैन नि, छ
अह। र अलग्गिएर गए कि हुन्। अब बिचमा चाहिँ अब उसले म 22 वर्ष केटासँग प्रेममा पनि छु भनिन् सामाजिक सञ्जालमा, त्यति म त्यस्तासँग बिहे गर्छु पनि भनिन्।
अलग गएर गयो त्यो केटालाई पनि ल्याएर त्यहाँ देखाइन् पनि, त्यो पनि हेरेँ मैले
के हो अब आफै जानुन्, हामी आधिकारिक भन्न सक्दैनौँ।
भनिन् होइन। त्यो उनीहरूको व्यावहारिक कुरा हामीले बोल्नु ठिक छैन।
अह अह
मलाई मात्रै कुरा चाहिँ एउटा के भने एउटा कलाकारको नाताले उहाँ मनोज गजुरेल मिना ढकाललाई एकदमै सम्मानपूर्वक भनौँ, अदालतबाट छोरपत्र भए पनि उहाँ फेरि मिलेर जान पनि सक्नुहुन्छ नि, के छ र जीवनै बिताउने हो, त्यसै भएर चारवटा अक्षर पढ्नु पर्यो भनेको
अह अह अह। जस्तो अब अहिले अलगिएका छन् कानुनी पाटोमै होइन, उनीहरूले 74 सालमै डिभोर्स गरेका हुन्। अहिले गएर मनोज गजुरेलको आमा मात्रै भएको ठाउँमा आमालाई धरपकड गरेर निकालेर अर्काको घरमा चाबी लाउन मिल्छ?
त्यो गलत हो। त्यही भएर पुलिसले पक्राउ गर्यो,
फेरि अरू युवाहरू पनि लिएर गएकी छन्।
त्यो गलत हो, त्यो गुन्डागिरी भयो, त्यही भएर पुलिसले पक्राउ गर्यो।
अह अह
बुझ्नुभयो? यो छोरपत्र गरेर क्षतिपूर्तिसम्म पनि बुझेर लिएर गइसकेपछि अब उनले केसम्म गर्छन् थाहा छ? त्यो छोरा र छोरी हातमा लिन खोजिरहेका छन् के उनले, तपाईँको बुझ्नु भएन?
तपाईँले अहिले खुलाउँदै हुनुहुन्छ है, खुलाउनुहोस् है। अह
छोरा छोरी हातमा लिएपछि भोलि मनोज गजुरेल र उहाँको श्रीमती मात्रै एकलौटी हुने भए, अनि त्यो छोरा छोरीको शुद्ध नै अंश लिएर जाने भयो भने के उनले?
अह अह
छोरा छोरी त उनले पाएको हो नि, बुझ्नुभयो नि?
अह अह अह
बुझ्नुभयो नि? उनको चाहिँ अब इगो, यसलाई म कहाँ त्यसै छोड्छु र, त्यो मैले जन्मका छोराछोरी हुन्, त्यसको शुद्ध पनि अंश मैले पाउनुपर्छ, ती छोराछोरी मेरा हुन्।
अह अह। तर छोराछोरीले चाहिँ मनोज गजुरेललाई नै प्यारो माने।
ठिक छ, प्यारो मान पनि सर आमाले त छोरा हो भन्न पाइन् नि,
बिचमा सामाजिक सञ्जालमा छोरा र आमाको डिबेट देख्नुभयो, बिचमा एउटा गीत पनि ल्याएको थिए छोराले।
होइन? आमाले त ठिक जे जे भए पनि आमाले त मेरो छोरा हो भन्न पाइन् नि, पाउँछिन् कि पाउँदिनँ? आमाले छोरा हो भन्न पाइन् नि, पाइन्छन् कि पाउँदैन?
तर त्यो विवादमा एउटा आमाले लजास्पद अभिव्यक्ति दिन् नि त, मनोज गजुरेलकै छोरो होइन, गजुरेलको वीर्य नै मेरो पेटमा परेको होइन, डिएनए टेस्टसम्म गर भनिन् नि आमाले।
ए सर सुन्नु हो, त्यो
त्यो चाहिँ गलत बोले हो कि होइन?
अराजक रिस इगो त्यहाँनिर पोख्यो के त्यो, बुझ्नुभयो? त्यो चाहिँ त्यहाँनिर पोखेको, उसको होइन भने कसको हो त? जन्म दर्ता गरेको होला, नागरिकता होला, अनि कसको त?
गजुरेलसँगै छन् छोराछोरी।
अनि कसको त? त्यो चाहिँ अन्जान मान्छेले, बेविचारी मान्छेले मनोज गजुरेललाई होइन हाइज्याक गराउने, तनाव गराउने खालका विषयवस्तुहरू हुन् यी है। मैले अघि जे जे भने त्यो कुरा राइट हो। उहाँहरूको श्रीमान श्रीमती फेरि मिलेर बसुन् र राम्रो नमुना बनुन् होइन, एउटा सबैलाई हँसाउने, देश दुनियाँ विदेशमा हँसाउने एउटा कलाकारको जीवन राम्रो होस्, सुन्दर होस्, फलोस् फुलोस्, ती छोराछोरीलाई पनि राम्रो जीवन दिउन् र हामीले पनि राम्रो भन्न पाऊँ, खुसी देख्न पाऊँ होइन। मेरो बुझाइ यहाँसम्म हो हजुर। अब कतिपय गलत पनि बोलियो होला।
जस्तो होइन, जस्तो अब बिचमा डिभोर्स भइसकेपछि मनोज गजुरेल साइलेन्स छन्, आफ्नै कर्ममा अडिग छन् होइन, घर परिवार चलाइरहेका होलान्। तर मिना ढकालले एकहोरो सामाजिक सञ्जालमा एउटा विवादास्पद अभिव्यक्ति दिएर कटाक्ष गर्दै गर्दा बिचमा मनोज गजुरेल चाहिँ किन साइलेन्ट बसेका?
सर मनोज गजुरेल मात्रै होइन, अरू गजुरेल भए पनि बस्ने चुपै लाएर हो, महिलासँग सकिँदैन।
चरित्र हत्या त भएको छ नि त बार बार मनोज गजुरेल।
कसको? मनोज गजुरेलको? त्यो उहाँहरू श्रीमान श्रीमतीका कुरा हुन्,
होइन, अहिले त होइन, एकले अर्कालाई चिन्दैन नि, कानुनले चिन्दैन नि।
कानुनले नचिनेर केही हुँदैन, फेरि व्यवहारले चिनिरहेछ नि, व्यवहारले त चिनिरहेछ नि, एउटै घाटमा सुतेको, बच्चा बच्ची जन्माएको होइन र हजुर? व्यवहारले त चिनिरहेछ नि। मनोज गजुरेललाई यो मिना ढकाल बाँचुन्जेल दुःख दिन्छन्, तपाईँ ढुक्क भएर भन्नुहोस् हो, सके जति गर्छन्
ए बाचुन्जेल दुःख दिनुहुन्छ, बाचुन्जेल गजुरेललाई गलपासो हुन्।
हो।
ओहो।
त्योभन्दा त बरु मिलेर आइज बसौँ, सबै तैँले भने मान्छु, त्यो छोरपत्ता गरेर केही भएको छैन, तेरो सम्पत्ति नि मेरै हो, मेरो पनि तेरै हो, आइज यहीँ घरमै बसौँ भनेर मजाले राख्यो भने म खुसी हुन्छु।
अन्तिममा चाहिँ मनोज गजुरेल कस्तो प्रकारको कलाकारको रूपमा लिनु भएको छ तपाईँ?
अब एउटा दुनियाँ आफू यत्रो दुःख पीडा वेदना छटपटी बोकेर पनि होइन साँच्चैकै कलाकार चाहिँ मनोज गजुरेललाई मान्न सकिन्छ। र म एउटा राष्ट्रिय जनकलाकारको सम्मानित कलाकारको नाताले मनोज गजुरेललाई म कलाकार मान्छु। उहाँ राष्ट्रको सम्पत्ति हो भनेर बुझ्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। हस् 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 हस्, धन्यवाद हजुर समयको लागि।
यहाँको दिन शुभ रहोस्।
हस्।